हामी नागरिक पनि जिम्मेवार बनौँ। हामीले त्यो 3500 दिएको छ भने त्यहाँबाट 1 लाख पाउँछ भने त्यो 1 लाख सकुन्जेल इन्भेस्टिगेसन माग्ने होइन। र हामी सेवा प्रदायकहरूले पनि बिरामीको प्रिमियमबाट 1 लाखसम्म लिन सकिन्छ भनेर चाहिने नचाहिने इन्भेस्टिगेसन गरिदिएर त्यो एकै लाख पनि त्यो बिरामीको असुल गर्ने होइन। त्यसरी बिमा चल्दैन। यो चाहिँ मेरो सेवा प्रदायकहरूलाई पनि अनुरोध र सेवाग्राहीलाई पनि अनुरोध। यो चाहिँ नभनी नहुने विषय थियो, मैले यहाँ सबैको अगाडि राखेँ। अर्को कतिपय अवस्थामा सेवाग्राहीलाई मेरो प्रिमियमबाट कति पैसा खर्च भयो, सायद मेरो नाममा अरूले पो सेवा लिइराखेका छन् कि, त्यसैले दोहोरो तेह्रो परेछ कि भन्ने पनि थाहा नभएको अवस्था रहेछ। त्यसैले हामीले बिमालाई के भनेछौँ भने अबदेखि तपाईँहरूले सेवाग्राहीले सेवा लिन साथ तपाईँको यति पैसा खर्च भयो, तपाईँको त्यो 1 लाखको उसमा यति बाँकी छ भनेर तत्कालै एसएमएस नोटिफिकेसन पठाउने व्यवस्था गर्नुहोस्। त्यसो भएपछि उहाँहरूलाई पनि जानकारी हुन्छ कि उहाँहरूको नाममा अनधिकृत व्यक्तिहरूले सेवा नलिएका हुन् भन्ने कुरा पनि त्यहाँ हामीले व्यवस्था गर्न लागेका छौँ।